मलाई लाग्छ हामी दक्षिण एसियाली ज्योतिष महासङ्घका कार्यक्रमहरूमा उहाँ धेरै अनुसन्धान गर्ने व्यक्ति जस्तो लाग्छ। विगतमा मैले स्मरण गर्छु कति सम्मेलनहरूमा उहाँका आक्रामक भाषणहरू, शैलीहरू, त्यति मात्र नभएर नेपालमा एउटा नेपालका ज्योतिषीहरूलाई नै आघात पुग्ने गरी, ज्योतिषी मात्र होइन धर्मशास्त्रीहरूलाई पनि आघात पुग्ने गरी एउटा चाहिँ 11 महिने पञ्चाङ्ग आउँदै थियो। त्यति बेला युवाको तर्फबाट उहाँ नेपाल दक्षिण एसिया ज्योतिष महासङ्घ राष्ट्रिय समितिको महासचिव पनि हुनुहुन्थ्यो। त्यति बेला उहाँले आक्रामक रूपमा त्यो एउटा युवा जोस जागर नदेखाउनु भएको अगाडि बढ्ने थियो होला र त्यसको नेतृत्व हामी नेपाली ज्योतिषीहरू एउटा नेपाल ज्योतिष परिषदको संस्थापक अध्यक्ष गुरुले त्यो आन्दोलनको नेतृत्व गर्नुभएको थियो, आदरणीय गुरु डाक्टर लोकराज पौडेल गुरुले। र त्यस्ता आन्दोलनहरूमा युवाहरूको जोस जाँगरलाई अगाडि बढाइराख्नुहुने व्यक्तित्व हुनुहुन्छ। उहाँलाई यहाँहरूले मैले धेरै यो मैले कुराहरू गरिसकेपछि उहाँहरूले पक्कै पनि मान्छे उहाँलाई चिनिसक्नु भएको छ, अनुमान गरिसक्नु भएको छ। उहाँ व्यक्तित्व हुनुहुन्छ खिमलाल गौतमज्यू। उहाँलाई यो समारोहमा त यो दक्षिण एसियाली ज्योतिष महासङ्घ राष्ट्रिय समिति पनि सह संयोजक छ यो कार्यक्रमको र नेपाल ज्योतिष परिषदद्वारा आयोजित यो राष्ट्रिय सम्मेलनमा सम्मान गर्न पाउँदा हामी धेरै खुसी छौँ र यो सम्मेलनमा उहाँलाई सम्मान गरिदिनु हुनका लागि यस कार्यक्रम समारोहका प्रमुख अतिथि नेपाल ज्योतिष परिषदका अध्यक्ष लगायत विशिष्ट अतिथि आदरणीय गुरुहरूले उहाँलाई सम्मान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र यो सम्मान, विशेष सम्मानलाई म वाचन गर्न गइरहेको छु, यहाँहरूले सुनिदिनु होला। 17औं राष्ट्रिय ज्योतिष सम्मेलन 2076 आयोजक नेपाल ज्योतिष परिषद केन्द्रीय समिति, सहआयोजक दक्षिण एसियाली ज्योतिष महासङ्घ राष्ट्रिय समिति नेपाल। सम्मान पत्र श्री खिमलाल गौतमज्यू, माछापुच्छ्रे 6, धिताल कास्की। पिता ज्योति गौतम र माता प्रेम कुमारी गौतमको पाँचौं सन्तानको रूपमा 2040 सालमा जन्मनुभएका तपाईँले बाल्यकालदेखि नै आफूलाई एक कर्मठ नागरिक र सक्षम राष्ट्रसेवक बनाउन निरन्तर क्रियाशील रहनुभएको हामी ठान्दछौँ। गणित र भौतिक विज्ञान विषयमा त्रिभुवन विश्वविद्यालयबाट स्नातक गर्नुभएका तपाईँले पोखरा विश्वविद्यालयबाट जियोम्याग्नेटिक इन्जिनियरिङ गरी साल्जबर्ग विश्वविद्यालय अस्ट्रियाबाट एमएससी इन जीआईएस विषयमा स्नातकोत्तर तहको डिग्री प्राप्त गरी आफूलाई झनै तेज तरार बनाउन सफल हुनुभएको छ। यसरी नै तपाईँले ज्योतिष तथा खगोलशास्त्र विषयहरूमा समेत राम्रो ज्ञान राख्नुहुन्छ, जसलाई हामी ज्योतिषानुरागी व्यक्तिको रूपमा समेत चिन्दछौँ। 2061 4/31 गते नापी विभागबाट कर्मचारीको रूपमा सरकारी सेवामा प्रवेश गर्नुभएका तपाईँ विभिन्न जिल्लाका नापी कार्यालयको प्रमुख हुँदै हाल नेपाल सरकारको राजपत्राङ्कित द्वितीय उपसचिव प्राविधिक पदमा कास्की जिल्लामा रहनुभएका तपाईँले नेपाल भारत सीमा क्षेत्रमा टिम लिडर भई 2069 सालदेखि 2072 सालसम्म कुशलतापूर्वक कार्य सम्पादन समेत गर्नुभएको छ। नेपाल भ्रमण वर्ष 2011को उपलक्ष्यमा 2068 2/4 गतेका दिन संसारको उच्च शिखर सगरमाथाको सफल आरोहण जस्तो साहसिक कार्य गर्नुभएको थियो। यसरी नै 2076 ज्येष्ठ 8 गतेका दिन बिहान 3 बजे नेपालको इतिहासमै पहिलो पटक सगरमाथाको उचाइ नाप्ने प्रयोजनार्थ GNSS global negative selective system र GPR ground penetrating reader यन्त्रसहित तपाईँको नेतृत्व गर्दै सगरमाथा आरोहण गरी विश्व सर्वोच्च शिखरमा आधुनिक उपकरणसहित 1.75 घण्टा सगरमाथाको चुचुरोमा बस्ने विश्वकै पहिलो व्यक्तिको रूपमा तपाईँलाई सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। उच्च बौद्धिक र साहसिक खिमलाल ज्यू, तपाईँलाई सगरमाथा आरोहण गर्ने व्यक्ति पहिलो निजामती कर्मचारी र दुई पटक सगरमाथा आरोहण गर्ने उच्च तहको नेपालको निजामती कर्मचारी तथा ज्योतिषानुरागी व्यक्तिको रूपमा सम्मान गर्न पाउँदा सिङ्गो नेपाल ज्योतिष परिषद र दक्षिण एसियाली ज्योतिष महासङ्घ राष्ट्रिय समिति हर्षविभोर भएको छ। भविष्यमा पनि तपाईँको सफलताको श्रीवृद्धिको कामना गर्दै हार्दिक बधाई सहित अन्ततः अनन्त सम्मान प्रकट गर्दछौँ। माधवराज पाण्डे, अध्यक्ष, नेपाल ज्योतिष परिषद केन्द्रीय समिति। उदयनारायण भट्टराई, आचार्य सन्तोष वासिष्ठ, महासचिव, कार्यक्रम संयोजक, नेपाल ज्योतिष परिषद केन्द्रीय समिति। आचार्य लक्ष्मण बन्दी, सभापति, दक्षिण एसियाली ज्योतिष महासङ्घ राष्ट्रिय समिति नेपाल। उहाँलाई यो सम्मान पत्रद्वारा सम्मान गरिदिनको लागि यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, नेपाल ज्योतिष परिषदका अध्यक्ष, यस समारोहका सभापति लगायत अतिथिहरूलाई म हार्दिक अनुरोध गर्दछु सम्मान पत्रद्वारा र दोसल्ला लगाएर सम्मान गरिदिनको लागि। वास्तवमा हामी ज्योतिषीहरू गौरव गर्नुपर्छ। हाम्रा ज्योतिषीभित्रबाट विभिन्न महानुभावहरूले गर्नुभएका उच्च उच्च कार्यहरूलाई।